पार्टीको झन्डा बोकेर, ब्यानर बोकेर विभिन्न दाती संस्थाले राहत बाँड्यौँ अस्तव्यस्त तरिकाले। अब यो नगरपालिका अहिले हामी यो पछिल्लो चरणमा विकास निर्माणको एकदम युद्ध स्तरमा काम गरिरहेको अवस्था। कार्यालय सहयोगी, अर्को लेखापाल, यी तीनजनालाई विभेद रहेछ। त्यसो भएकोले नगरपालिकाले कम्तीमा सङ्घीय सरकारले तोकेको माग, तर अहिलेको अवस्थामा त्यो होइन। यो नगरपालिकाको बुझाइ, हाम्रो घर भत्केको छैन, हाम्रो अन्नपात पुरेको छैन। नागरिकहरू बिचरा विदेशमा बसेर रुनु भएको छ।
हजुर
म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु सङ्घीय सरकारलाई ती मान्छेहरू स्वदेशमा फर्काउनु। र उहाँ 14 जना मान्छेहरूलाई हामीले जीवन बिमा पनि गरिदियौँ, 5 लाखको जीवन बिमा क्वारेन्टाइनमा रहेका एक द्वार प्रणाली भनेर निर्णय गरेका छौँ।
हजुर। क्वारेन्टाइनमा रहेकाहरूको। हजुर हजुर
कुनै पार्टीको नाममा, कुनै सामाजिक सङ्घ संस्थाको नाममा उहाँले राहत पर्यटन देवपुर र मण्डन, हाम्रो नारै त्यो छ।
हजुर।
हाम्रो नगरपालिका खाद्यान्नको हिसाबले असाध्यै उत्पादन, हामीले बडा चुनौती सामना गर्नु पर्यो। हाम्रो लागि पहिला अनुभव पनि थियो, काभ्रे जिल्लामा पहिलो पटक हामीले सुरु गरेका।
नमस्कार, temalonline.com र हाम्रो टिभी नमोबुद्धमा यहाँलाई स्वागत छ। यतिखेर मुलुक कोरोना भाइरस सङ्क्रमणको कारणले लकडाउनको अवस्थामा छ। लकडाउनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निमित्त सङ्घीय सरकारले स्थानीय तहहरूलाई जिम्मा दिएको अवस्था छ। हामीले काभ्रे जिल्लाको विभिन्न स्थानीय तहहरूमा लकडाउन कार्यान्वयनको प्रभावकारिताको विषयमा बुझ्दै आएका छौँ। आज हामी मण्डन देउपुर नगरपालिकाका प्रमुख टोकबहादुर वाइबासँग यो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मेयर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद छ यमसजी,
यो मुलुक नै लकडाउनको अवस्थामा छ होइन? अब यो मण्डन देउपुर नगरपालिकामा चाहिँ पनि चाहिँ लकडाउनको प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन भइरहेको भन्ने कुराहरू चाहिँ बाहिर आइरहेको छ। सबैभन्दा पहिला म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको व्यक्तिगत जीवन र चाहिँ यो जनप्रतिनिधिको हैसियतले जो तपाईँ लागिरहनु भएको छ, दुईटै हिसाबले चाहिँ अहिलेको दिनचर्या चाहिँ कसरी बितिरहेको छ लकडाउनमा?
धन्यवाद छ। मेरो जनप्रतिनिधिको कार्यकालकै सन्दर्भमा मेरो उपप्रधान पञ्चदेखि जनपक्ष प्रधान पञ्चदेखि गाविस अध्यक्ष हुँदै म अहिले नगरपालिकाको मेयरको रूपमा जनताले हामीलाई निर्वाचित गरिएको छ।
हजुर हजुर
र अहिले यो मेयर भइरहँदा हाम्रो नगरपालिका यो सङ्घीय लोकतान्त्रिक सङ्घीयात्मक गणतान्त्रिक व्यवस्थामा अहिले पहिलो निर्वाचित जनप्रतिनिधिको रूपमा हामी निर्वाचित भएका छौँ।
हजुर
जसमा अहिले हामी हाम्रो नगरपालिकाको सन्दर्भमा काभ्रे जिल्लाको 6वटा नगरपालिका, 7वटा गाउँपालिका तहहरूमध्येमा हामी राज्यको पुनर्संरचना अन्तर्गत रहँदा हाम्रो नगरपालिका काभ्रे जिल्लाको सबैभन्दा कान्छो नगरपालिका।
हजुर।
त्यो नगरपालिकामा हामी निर्वाचित हुँदा सङ्घीय यो पुनर्संरचना आयोगले घोषणा गरेको अवस्था मितिमा मतदान गरेर हामीले जिताउँदाखेरि हामी 61 दिनको दिनमा हामी निर्वाचित भएको जनप्रतिनिधि।
हजुर।
र अहिले हाम्रो नगरपालिका नगरकोटको पूर्वी भागदेखि लिएर ज्याम्दीको डाँडोसम्म पर्छ।
हजुर।
र यो नगरपालिका अहिले हामी यो पछिल्लो चरणमा विकास निर्माणको एकदम युद्ध स्तरमा काम गरिरहेको अवस्थामा यो मुलुक कोरोना भाइरस 19 ले जुन हामीलाई त्रास बनाएको अवस्था छ, कोभिड-19ले यो विश्व महामारीको रूपमा अहिले फैलिएको अवस्थामा आजको मितिमा हाम्रो काभ्रे जिल्लामा पनि धेरै मान्छेहरू सङ्क्रमित भएको अवस्थाहरू हामीले तपाईँहरूको सूचना मार्फत, हामीले मिडियाहरू मार्फत हामीले थाहा पाएका छौँ।
हजुर हजुर हजुर
र हाम्रो नगरपालिकाको सन्दर्भमा हामीले नगरपालिकाको पहिला हामी स्वास्थ्य समितिको बैठक बस्यौँ।
हजुर
त्यो स्वास्थ्य शाखाहरूले चैतको 9 गते हामी स्वास्थ्य शाखाको बैठक बस्यौँ।
हजुर
त्यो स्वास्थ्य शाखाको बैठक बस्ने बित्तिकै हामीले जब विश्वमा त्यो फैलिएको अवस्थाहरू हामीले विभिन्न मिडियाहरू मार्फत थाहा पायौँ, र हामीले तत्काल त्यतिखेर म बिरामी परेर म आफै सामान्य ज्वरोको कारणले, झाडा पखालाको कारणले म मनमोहन हस्पिटल उसमा स्वयम्भूमा म बेडमा थिएँ।
हजुर।
मैले त्यो हस्पिटलमै हाम्रा स्वास्थ्य शाखाको प्रमुख, हाम्रो नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत लगायत हामीले स्वास्थ्य समितिको स्वास्थ्य शाखाको बैठक बस्यौँ र हामीले पहिला हाम्रो नगरपालिकामा विभिन्न नाकाहरूबाट आवत जावत गर्ने नाकाहरूलाई हामीले जनचेतनामूलक कार्यक्रमहरू सुरु गऱ्यौँ।
हजुर।
नगरकोटको कार्तिके भन्ज्याङबाट एउटा नाका छ, अर्को नगरकोट नयाँ गाउँबाट आउने एउटा नाका छ, अर्को 0 किलोबाट नगरपालिका हेलम्बु जाने एउटा नाका छ र ज्याम्दीबाट छिर्ने नाकाहरू दुईटा छ। र हामी हाम्रो नगरपालिकाको वडा नम्बर 6 जो सिपाघाट एरियामा दुईटा नाकाहरू छ। यी नाकाहरूमा हामीले नगरपालिकाको स्वास्थ्य शाखाको नगरपालिकाको स्वास्थ्यको शाखा हेर्ने इन्चार्जहरू र मासिकाहरूलाई हामीले त्यो नाकाहरूमा आवत जावत गर्ने नागरिकहरूलाई सेनिटाइजर लगाउने, मास्क नगरपालिकाले खरिद गरेको मास्कहरू वितरण गर्ने र ज्वरो चेक गर्ने कामहरू हामीले गऱ्यौँ।
हजुर। हजुर।
र दोस्रो पछाडि 10 गते 11 गते चैत्र 11 गते सङ्घीय सरकारले पहिलो चरणको लकडाउनको कार्यक्रमहरू घोषणा गरियो। हामी उपमेयरको म डिस्चार्ज भएको अवस्थाहरू थिएन। उपमेयरजीको संयोजकत्वमा नगर विपद व्यवस्थापनको कार्यवाहक अध्यक्षको अध्यक्षताको रूपमा उहाँले बैठक सञ्चालन गर्नुभयो र यसलाई सुव्यवस्थित गराउनुपर्छ र भनेर हामीले माइकिङ गर्ने कामहरू जनतालाई सूचित गराउने, पहिला हामी आफै सुरक्षित हुनुपर्छ र आफू सुरक्षित भइसके पछाडि अरू नागरिकलाई पनि सुरक्षित गराउनको निमित्त सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले उपमेयरजीको अध्यक्षतामा बसेका बैठकले हामीले नगरपालिकाको गाडीमा र एउटा अर्को गाडी दुईवटा भाडामा गाडी लिएर नगरपालिकामा हामीले 12 वडामा
हजुर। हजुर।
माइकिङ गर्ने कामहरू गऱ्यौँ। र फेरि 14 गते म डिस्चार्ज भएर आइसके पछाडि 14 गते, 15 गते, 17 गते लगातार हामीले नगरपालिकाको बैठकहरू बस्यौँ र हामीले पहिलो त्यो कामहरू गर्दा गर्दै माइकिङहरू गर्दा गर्दै जब नगरपालिकामा प्रवेश हुने विभिन्न मुलुकहरूमा नागरिकहरू बाध्यतावश कतै कुनै नागरिकहरू अध्ययनको क्रममा, कुनै नागरिकहरू बाध्यताले रोजगारीको कारणले बाहिर विभिन्न मुलुकमा जाने नागरिकहरूलाई भित्र नगरभित्र प्रवेश गर्ने कुराहरू आइसके पछाडि हामी त्यसको खोजमेल गर्ने कामहरू गऱ्यौँ।
हजुर। हजुर।
र हाम्रो नगरपालिकामा हामीले पहिला खोजमेल गर्ने कामहरू वडामा जाँदा, वडा बस्तीहरूमा जाँदा हामीले 38 जना पायौँ। पछाडि 43 जनाको रेकर्ड विदेशबाट आएका नागरिकहरूको
यो विदेशबाट आएकाहरूको कुरा गर्नुभयो तपाईँले। हजुर। हजुर।
विदेशबाट जब नेपाल फर्केका त्यतिखेरको नागरिकहरूको हामीले 43 जना नागरिकहरू हामीले पत्ता लाग्यौँ र त्यो नागरिकहरूलाई नेपाल सङ्घीय सरकारले नगरपालिका स्तरीयमा आफ्नो नगरपालिकामा क्वारेन्टाइनको स्थापना गर्नुपर्छ, कम्तीमा 50 बेडको भन्ने नगरपालिकालाई जुन सङ्घीय सरकारको निर्देशन थियो त्यो मुताबिक हामीले हाम्रो नगरपालिकामा 3वटा ठाउँमा हामीले नगरपालिकाको ठाउँहरू हामीले केन्द्र तोक्यौँ र श्री महादेव प्राविमा नगरपालिकाले आफ्ना बेडहरू आवश्यक सामग्रीहरू सहित खरिद गरेर त्यहाँ हामीले क्वारेन्टाइनको स्थापना गऱ्यौँ र हामीले ती बाहिरबाट आएका नागरिकहरूलाई हामीले धुलिखेल अस्पतालमा चेक गर्न पठायौँ।
हजुर। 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 हजुर।
त्यो चेक गर्दाखेरि केही नागरिकहरू चाहिँ अलिकति अस्वस्थता भएको भन्ने भएको हुनाले, ज्वरो बढी आएको भन्ने कुराहरू आएको हुनाले हामीले पहिलो चरणमा 6 जना नागरिकहरूलाई क्वारेन्टाइनमा राख्यौँ त्यो श्री महादेव प्राविमा, र हामीले 10वटा बेडहरू हामी निर्माण गरेको अवस्थाहरू थियो। र हुँदै अर्को फेरि पछाडि 2 जना मान्छेहरू बाहिर जिल्लाको मान्छेहरू रहेछ, उहाँहरूलाई पनि हामीले राख्यौँ। 8 जना मान्छे हामीले क्वारेन्टाइनमा राखेर हामीले चाहिँ 14 दिन कटाइसके पछाडि घरमा जान सकिने भन्ने कुराहरू भएको हुनाले उहाँले हामीले घरमा पठायौँ र उहाँलाई आरडिटी पनि हामीले गऱ्यौँ।
मेयर साहब, हजुर हजुर, यो विषयमा हामी चर्चा गर्नेछौँ। तपाईँले विस्तृत रूपमा भन्नुभयो। अब यो नगरपालिकामा चाहिँ स्वास्थ्य केन्द्रहरू चाहिँ कतिवटा छन्, यहाँ कतिजना चाहिँ स्वास्थ्य कर्मीहरू परिचालनमा छन् र उहाँहरूलाई कोरोना भाइरस सङ्क्रमण रोकथामको लागि चाहिँ कसरी परिचालन गरिरहनु भएको छ?
ठिक भन्नुभयो, धन्यवाद छ ग्याम्जोजीलाई। हामीले त्यो मैले अघि नै जुन कुराहरू चर्चा गऱ्यौँ पहिलो चरणमा, अब त्यो गरिसके पछाडि हामीले नगरपालिकामा हाम्रा 8वटा स्वास्थ्य चौकीहरू छ।
हजुर हजुर हजुर
8वटा स्वास्थ्य चौकीहरू, एउटा नगरको स्वास्थ्य शाखा सहित 9वटा छ।
हजुर
हामीले ती स्वास्थ्य चौकीका कर्मचारीहरूलाई उहाँहरू पहिला उहाँ आफू सुरक्षित हुनु पर्यो भन्ने उद्देश्यले नगरपालिकाले उहाँहरूलाई अहिले हामी त्यो PPE set र N95 mask र अर्को एउटा थर्मोमिटर गन, त्यो ज्वरो जान्ने एक एकवटा सेट गरेर हामीले उहाँहरू सबै कर्मचारीहरूलाई दुई दुई सेटको दरले PPE र N95 को मास्कहरू र थर्मोमिटर गनहरू जुन ज्वरो चेक गर्नुपर्ने गनहरू सहित हामीले उपलब्ध गराएको छौँ।
हजुर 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 हजुर
उहाँहरू पहिला उहाँहरू सुरक्षित हुनु पर्यो। उहाँहरू सुरक्षित भइसके पछाडि नागरिकको सेवा गर्नको निमित्त उपयुक्त हुन्छ भन्ने हामीले त्यो कामहरू सम्पन्न गरेको अवस्थाहरू छ। र क्वारेन्टाइनको मैले कुरा गर्दै थिएँ यहाँ अघि नै उहाँलाई, क्वारेन्टाइनमा सबैभन्दा समस्या हुँदो रहेछ हाम्रो अनुभवमा।
हजुर हजुर
मलाई लाग्छ काभ्रे जिल्लामा बनेपा धुलखेलमा हस्पिटलहरू छ, त्यहाँ नगरपालिका, बनेपा नगरपालिका, धुलखेल नगरपालिकाहरू छ।
हजुर
तथापि काभ्रे जिल्लामा सबैभन्दा पहिलो हामीले यो क्वारेन्टाइनको लागि हामीले एउटा जुन सरकारले तोकेको मापदण्डभित्र हामीले क्वारेन्टाइन स्थापना गऱ्यौँ र 14 जना मान्छे क्वारेन्टाइनमा राखेर हामीले RDT सहित गरेर उहाँलाई घरमा पठाएको अवस्थाहरू छ।
हजुर।
र त्यहाँ बडो चुनौती हुँदो रहेछ।
त्यतिखेर यो आरडिटी टेस्ट गर्दाखेरि पोजिटिभ पनि निस्केको थियो, त्यसको धेरै चर्चा परिचर्चा नै भयो, तपाईँलाई वक्तव्य निकाल्नेसम्मको बाध्यता पनि बनायो होइन? यो घटनाक्रम चाहिँ कसरी विकसित भयो अनि अहिले चाहिँ अब जनताको हेर्ने दृष्टिकोण चाहिँ के छ अहिले?
यो एकजना साथीको अलिकति प्रष्टता भएन आरडिटी गर्ने बेलामा भन्ने एकजना साथीको, बाहिर जाने साथीको भाइको त्यो कुराहरू आएको हुनाले धुलखेलमा पठाएको थियो।
हजुर हजुर
यो तथाकथित यो मिडियाहरूले, तथाकथित भन्छु म, यो मिडियाको साथीहरूले अनावश्यक रूपमा त्यो गलत प्रचार गरिएको अवस्थाहरू हो।
हजुर हजुर
धुलखेलमा त्यो चेकअप गराउन पठाउँदैमा अलि अस्पष्टता भयो भन्ने कुरामा पठाउँदाखेरि त्यसलाई गलत ढङ्गले मान्छेले त्यो खालको चाहिँ प्रचार गरिदिएको हुनाले नगरपालिकाले यस्तो होइन भनेर हामीले जुन विज्ञप्ति जारी गऱ्यौँ र भोलिपल्ट त्यो नेगेटिभै आयो।
हजुर हजुर
र अर्को कुरा मैले अघि नै चर्चा गर्दै थिएँ, त्यो क्वारेन्टाइनमा राख्नको निमित्त हामीले बडा चुनौती सामना गर्नु पर्यो।
हजुर
हाम्रो लागि पहिला अनुभव पनि थियो, काभ्रे जिल्लामा पहिलोपटक हामीले सुरु गरेका स्थानीय तहमा, र 6 जना हामीले चाहिँ त्यहाँ स्वास्थ्य कर्मीहरू चाहिँ 24 घन्टा त्यहाँ अपडेट राख्नु पर्यो, क्वारेन्टाइनमा राख्नु पर्यो।
हजुर क्वारेन्टाइनमा। हजुर
त्यसका निमित्त त्यो 6 जना विभिन्न समयमा त्यो सिफ्ट गर्ने हिसाबले 6 जना सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू, 4 जना सुरक्षाकर्मी मध्येमा 2 जना जनपदका, 2 जना सशस्त्रका सुरक्षाकर्मीहरू। हाम्रो नगरपालिकामा 3वटा चाहिँ एम्बुलेन्सहरू छ, एम्बुलेन्सका ड्राइभरहरू र अर्को नगरपालिकाले भान्से त्यहाँ चाहिँ क्वारेन्टाइनमा रहेका नागरिकहरू अथवा स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूलाई, इभन ड्राइभरहरूलाई, एम्बुलेन्सका ड्राइभरहरूलाई पनि खानाको व्यवस्था गर्नुपर्ने भएको हुनाले एकजना हामीले चाहिँ खानपानको निमित्त एउटा भान्से पनि राख्यौँ र उहाँ 14 जना मान्छेहरूलाई हामीले जीवन बिमा पनि गरिदियौँ।
हजुर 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 क्वारेन्टाइनमा रहेकाहरूको।
5-5 लाखको जीवन बिमा क्वारेन्टाइनमा रहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र त्यो ड्राइभरहरू र भान्सी 14 जनालाई हामीले 5-5 लाखको जीवन बिमा पनि गरिदियौँ।
हजुर हजुर हजुर।
र त्यो बडा चुनौती कठिनाइ पनि हुँदो रहेछ, तर हामीलाई गर्व लाग्छ हाम्रो नयाँ नगरपालिका कान्छो नगरपालिका त्यो कामहरू हामीले सम्पन्न गऱ्यौँ। त्योभन्दा पछाडि पनि 4 जना नागरिकहरूलाई फेरि क्वारेन्टाइनमा राखेर हामीले टाइम सकिसके पछाडि पठाइसकेको अवस्थाहरू छ।
अनि यो छ नि मेयर साहब, यो तपाईँले अघि स्वास्थ्य सामग्रीको कुरा गर्नुभयो होइन, अब यो कतिपय स्थानीय तहहरूमा मात्रै होइन, राष्ट्रमै चाहिँ भनौँ न चाहिँ स्वास्थ्य सामग्रीहरूको अभाव भएको समाचारहरू हामीले देखिरहेका छौँ, पढिरहेका छौँ। यहाँ चाहिँ कस्तो अवस्था छ? जस्तो अब यहाँको स्वास्थ्य कर्मीहरूलाई दिनुपर्ने स्वास्थ्य सामग्रीहरू होला, पिपिईदेखि थर्मल गनदेखि अनि त्यसपछि चाहिँ अब मास्कहरू, यो चाहिँ अब यसको चाहिँ अवस्था के छ?
अब हामीलाई यो एकदम जायज कुरा उठाउनु भयो। पहिला हामीले एकदम सङ्कट पर्यो, खरिद गरेर पनि नपाउने।
हजुर
नगरपालिकाले 24,000 त हामीले मास्कहरू खरिद गऱ्यौँ।
हजुर
सङ्घीय सरकारले पनि पठाउन सकिएन, प्रादेशिक सरकारले पनि पठाउन सकिएन।
हजुर
नगरपालिका आफैले 24,000 मास्क खरिद गरेर हामीले सबै वडाहरूमा स्वास्थ्य चौकीहरूमा पठायौँ। त्यसभन्दा पछाडि केही सामग्रीहरू हाम्रो नगरपालिकाले पनि खरिद गऱ्यौँ विपद व्यवस्थापन समितिको निर्णय मुताबिक।
हजुर हजुर
र अर्को नगरपालिकामा विभिन्न व्यक्तिहरूले, विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ।
हजुर हजुर
अमेरिका आउनुभएका, पढ्न जानुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि सहयोग गर्नुभएको छ भाइले, र पूर्व मन्त्रीज्यूले पनि सेनिटाइजर र मास्कहरू पठाउनु भएको छ, पिपिए सिट पठाउनु भएको छ।
हजुर
पार्टीका नेपाली काङ्ग्रेसका पूर्व मान्यले पनि केही पिपिए सेटहरू, मास्कहरू पठाउनु भएको थियो र प्रदेशका माननीयज्यूहरूले पनि आर्थिक सहयोग गर्नुभएको छ।
हजुर
हामीले विभिन्न दातृ निकायहरूले, विभिन्न सङ्घ संस्थाहरूले तिनै कामहरू स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू हामीलाई सहयोग गर्नुभयो।
हजुर। जो सुरुमा अलि अभाव देखे पनि पछिल्लो चरणमा, अहिलेको चरणमा चाहिँ तपाईँलाई स्वास्थ्य सामग्रीको अभाव छैन भन्नु।
अहिलेको अवस्थामा हाम्रो नगरपालिकामा त्यो आरडिटी चेक गर्नेको निमित्त त्यो सामग्री अलिकति समस्या छ।
हजुर
त्यो पनि जिल्ला जनस्वास्थ्यको डाक्टर साहबले सिडिओ साहबको अध्यक्षतामा भन्नुभने उहाँहरूको बैठकले हामीलाई आवश्यक सामग्रीहरू पठाउनु भएको छ र त्योबाट पनि हामी सन्तुष्टि छौँ।
हजुर हजुर
र अहिले नगरपालिकामा रहेका अहिले हामी यो भयो पहिलो चरणमा गरिएका कामहरूको सन्दर्भमा मैले तपाईँको मिडिया मार्फत राख्न चाहेँ।
हजुर
अब अहिले तत्काल बाहिरबाट आउने सङ्ख्याहरूको हामी लिस्ट उठाउँदैछौँ।
हजुर हजुर।
हाम्रो नगरपालिकाबाट विभिन्न मुलुकमा विभिन्न पेसा व्यवसायमा वा अध्ययनको क्रममा जाने नागरिकहरू, गएका नागरिकहरू कति रहेछ, कुन कुन वडामा कति रहेछ, कुन टोलमा कति रहेछ, कुन कुन ठाउँमा विदेशमा रहेका नागरिकको हामी बस्ती बस्ती टोल टोलमा त्यसको चाहिँ हामी लेखाजोखा गर्न त्यसको चाहिँ रेकर्ड उतार्ने कामहरू हामीले अहिले तत्कालको निमित्त त्यो कामहरू गरेका छौँ।
मतलब विदेशमा रहेका। हजुर हजुर हजुर
हामी सुन्दछौँ ती नागरिकहरू बिचरा विदेशमा बसेर रुनु भएको छ।
हजुर
म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु सङ्घीय सरकारलाई ती मान्छेहरू स्वदेशमा फर्काउनुपर्छ।
हजुर
ती हाम्रो नागरिक हुन्, हाम्रो जनता हुन्। त्यसको सुरक्षा सङ्घीय सरकारले, प्रदेश सरकार र स्थानीय सरकारले संरक्षण गर्नुपर्छ, उहाँहरूलाई नेपालमा फर्काउनुपर्छ।
हजुर
तर हामीलाई अनुभव छ, हामीले अनुभव पनि गऱ्यौँ।
हजुर
तर उहाँहरू आउने बित्तिकै हामीले एयरपोर्टदेखि लिएर नगरपालिकासम्म आउँदा उहाँहरूको चाहिँ जुन 14 दिन क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने कुराहरू आएको छ, त्यो विधि पुर्याइसके पछाडि उहाँलाई घर फर्काउने कामहरू गर्नुपर्छ।
हजुर
त्यसो भएको हुनाले अहिले हामी त्यो कामको निमित्त अगाडि बढिएको अवस्थाहरू छ र स्वास्थ्य सामग्रीको सन्दर्भमा अहिले त्यस्तो अपर्याप्त छैन।
हजुर
हामीले हरेक स्वास्थ्यका चौकीहरूमा एकजना स्वास्थ्य कर्मीहरूलाई हामीले 2 सेटको दरले पिपिई सेट हामीले पठाउने गरेका छौँ।
हजुर
त्यति मात्रै होइन, हाम्रो नगरपालिकामा चाहे प्रशासनिक क्षेत्रमा काम गर्ने कर्मचारी हाकिम साहबदेखि लिएर अरू कर्मचारी हुन्, हामीले अफिसमा नियमित आउनु भएको छ उहाँहरू।
हजुर
र स्वास्थ्यको क्षेत्रमा हाम्रो 24 घन्टे सेवा हाम्रा स्वास्थ्यका कर्मचारीहरूलाई हामीले केही नेपाल सरकारले उहाँहरूलाई चाहिँ यो समयमा अलिकति केही थप स्यालेरीको व्यवस्था गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा नीति ल्याएको छ। त्यसलाई हामीले पालना गर्दै हामीले 24 घन्टे हाम्रा स्वास्थ्य शाखाहरूमा, स्वास्थ्य चौकीहरूमा हामीले स्वास्थ्य कर्मीहरू राखेका छौँ।
परिचालन गरिरहनु भएको छ।
स्वास्थ्य कर्मीहरू परिचालन।
यो छ नि मेयर साहब, यो लकडाउनको कारणले धेरै कुराहरूमा चाहिँ प्रभाव पारेको अवस्था छ है। यो शिक्षा अलिकति चाहिँ संवेदनशील क्षेत्र, यसमा यो लकडाउनको कारणले निकै नकारात्मक प्रभाव चाहिँ नि पारिरहेको अनुभव तपाईँ एउटा सरकारको, स्थानीय सरकारको नेतृत्व भएको कारणले महसुस त गरिरहनु भएको नै होला। हरेक शैक्षिक संस्थाहरू बन्द छ, त्यति मात्रै होइन एसईको चाहिँ परीक्षा पनि स्थगित भइरहेको अवस्था छ। अब यो नगरपालिकाले चाहिँ शिक्षा क्षेत्रलाई सुचारू गर्नको लागि के तयारी गरिरहनु भएको छ अनि यो शिक्षा क्षेत्रलाई सुचारू गर्नको लागि माथिल्लो सरकारहरूलाई के सुझाव दिइरहेको छ, अलिकति बताइदिनुहोस् न।
असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो ग्याम्सोजी, धन्यवाद छ।
हजुर
हाम्रो नगरपालिकाले जब हामी निर्वाचित भएर आइसके पछाडि प्रमुख स्वास्थ्य र शिक्षामा हाम्रो पहिलो प्राथमिकता छ।
हजुर
पहिला हामी निरोगी हुनु पर्यो, स्वास्थ्य तन्दुरुस्ती रहनु पर्यो, त्यसैले स्वास्थ्यलाई पनि हामीले पहिलो प्राथमिकता राखेका छौँ।
हजुर
दोस्रो शिक्षा हो।
हजुर
शिक्षा बिनाको परिवर्तन असम्भव छ। चाहे हामी खेतीपातीको कुरा गरौँ, चाहे सडकको कुरा गरौँ, चाहे सिँचाइको कुरा गरौँ, चाहे विभिन्न कुराहरू गर्नुपर्दा हाम्रो विश्लेषण, हाम्रो नगर शिक्षा समिति, नगरपालिका, वडा शिक्षा समिति, हामी सबैको ध्यान स्वास्थ्य र शिक्षा, यो लगानी अवश्यमेव नागरिकको निमित्त राम्रो हुन्छ भन्ने हाम्रो विश्लेषण छ। त्यही आधारमा हामीले शिक्षामा सबैभन्दा बढी लगानी गरिएको काभ्रे जिल्लामा तपाईँलाई म यो मिडिया मार्फत अहिले भन्न चाहन्छु।
हजुर
यो चालु आर्थिक वर्ष, अहिलेको यो चालु आर्थिक वर्षमा हाम्रो नगरपालिकाले 2 करोड 34 लाख पैसा हामीले शिक्षामा लगानी गरेका छौँ।
हजुर
स्वास्थ्यमा हामीले हाम्रो 12 वटा छ, 7वटा स्वास्थ्य चौकीहरू छ, एउटा वडामा सामुदायिक स्वास्थ्य क्लिनिक छ, 8वटा भयो, एउटा स्वास्थ्य शाखा भयो, 9वटा छ।
हजुर
बाँकी रहेको वडाहरूमा हामीले सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई स्वास्थ्य चौकी एउटा वडामा एउटा स्वास्थ्य चौकी अनिवार्य भन्ने सङ्घीय सरकारको त्यो नीति छ, त्यसका निमित्त माग गरेका छौँ। र हामीले हरेक वडाहरूमा बालबालिकाहरूलाई खोप केन्द्रहरू छैन,
हजुर
सडकमा खोप लाउनु पर्ने, खोप चलाउनु पर्ने, गर्भवती महिलाहरू चेक गर्नुपर्ने ठाउँहरूमा गर्भवती महिला चेक गर्ने ठाउँ नभएको कारणले गर्दा हामीले कम्तीमा एउटा वडामा 2टा खोप केन्द्र आवश्यक छ भनेर हामीले यो चालु आर्थिक वर्षमा बजेट विनियोजन गरेका छौँ।
हजुर
जसमा एउटा ठाउँमा एउटा केन्द्रमा एकातिर खोप केन्द्र बच्चाहरूलाई खोप चलाउने, अर्कोतिर गर्भवती महिलाहरूले गर्भ चेक गराउने, यो चाहिँ बडा राम्रो काम जस्तो लाग्छ। किनकि एकजना बच्चाको कारणले गर्दा आमा र बच्चाको मृत्यु हुनसक्छ।
हजुर
त्यसैले मातृ मृत्युदर, बाल मृत्युदर घटाउनु पर्छ भन्ने उद्देश्यले हामीले त्यो काम हेरेका छौँ। र अर्को खोप केन्द्रहरूमा हाम्रो बच्चाहरू कुपोषणको कारणले बच्चाहरू निरोगी हुनु बनाउनुको निमित्त कुपोषण के छ, अवस्था के छ, बच्चाहरूलाई वेट गर्नुपर्छ, वेट गर्ने सामग्रीहरू दिनुपर्छ, खोपलाई राम्रो ढङ्गले खोपलाई सुचारू गर्नुपर्छ, खोपलाई नियमित खोप दिनुपर्छ भन्ने हिसाबले हामी त्यो ढङ्गले अगाडि बढेको अवस्थाहरू छ स्वास्थ्यको सन्दर्भमा। र अर्को नगरपालिकामा स्वास्थ्यको कुरा गर्दा हस्पिटल हामीले 1500 हस्पिटल बनाउने नगरपालिकाको हामीले हिजो चुनावमा उठ्दा हामीले घोषणापत्रमा उल्लेख गरेको त्यो अस्पतालको निमित्त प्रादेशिक सरकारले 9 करोड पैसा दिने, 15 करोड चान्चुन त्यसको चाहिँ टोटल पैसा लाग्नेमा त्यसको डिपिआरको एमाउन्ट त्यस्तो आएको छ र हामीले नपुग पैसा नगरपालिकाले बिहोर्ने गरी अहिले 9 करोडको हामीले ठेक्का निकालेको अवस्थाहरू छ।
हजुर।
टेन्डर आह्वान गरेका छौँ स्वास्थ्यको सन्दर्भमा। जहाँसम्म शिक्षाको सन्दर्भमा तपाईँले उठाउनु भएको, हामी नेपालीहरूलाई खालि बोर्डिङ प्राइभेटतिर बढी जनता आकर्षित हुने भएको हुनाले हामीले सुरु सालमा शिक्षा ऐन बनाउँदै नगर शिक्षा समिति गठन गर्दै पहिलो नगरसभाले शिक्षा ऐन पास गर्दै नियमावली नगरपालिकाले नियमावली बनाउँदै हामीले शिक्षामा परिवर्तन गर्नु जरुरी छ भनेर हामीले दरबन्दी मिलानका कार्यक्रमहरू गऱ्यौँ।
हजुर। हजुर।
हामीले 6वटा विद्यालयहरू मर्ज गऱ्यौँ र हामीले 6वटा विद्यालयहरूलाई साउन्ड डाउन पनि गऱ्यौँ, डाउन साइटिङ पनि गऱ्यौँ, घटायौँ। त्यसैले अहिले नगरपालिकामा पर्याप्त मात्रामा हामीले भन्ने गरेका निमावि माविमा दरबन्दी पर्याप्त छैन। अहिले जहाँसम्म तपाईँले नगरपालिकालाई हाम्रो एकल अधिकारको रूपमा रहेका 22वटा अधिकारमध्ये कक्षा 12 सम्मको निमित्त अनुमति दिन सकिने हामीलाई त्यो एउटा संवैधानिक व्यवस्था छ। स्थानीय स्वायत्त शासन, स्थानीय निकाय परिचालन सम्बन्धी सञ्चालन सम्बन्धी 2074 को कार्यविधिले दिएको नीतिभित्र रहेर हामीले नगरपालिकामा यिनै कामहरू गर्दै अहिले 5 कक्षा र 8 कक्षासम्म पनि हामीले परीक्षा लिन सकिने त्यो संवैधानिक व्यवस्था छ।
अनि अहिले यो हजुर। हजुर।
स्थानीय तह सञ्चालन ऐन 2074 ले हामीले दिएको अधिकारभित्र रहेर हामीले कक्षा 5 कक्षा 8 को पनि हामीले परीक्षा लियौँ र हामीले त्यो परीक्षाको नतिजा अस्ति प्रकाशन गर्ने कामहरू गऱ्यौँ।
हजुर।
सबै 9 कक्षासम्मका विद्यार्थीहरूको परीक्षा प्रकाशन गर्ने कामहरू हामीले सम्पन्न गऱ्यौँ र विद्यार्थी भर्ना गर्नुपर्ने हाम्रो जरुर छ।
हजुर।
विद्यार्थी भर्नालाई कम्तीमा दृष्टान्त कायम गरेर एक कक्षाको एक दिन, दुई कक्षाको एक दिन, तीन कक्षाको एक दिन, यही एवं रीतिले हामीले 10 कक्षासम्मको 10 दिनमा विद्यार्थी भर्ना कार्यक्रमहरू गर्ने, नतिजा प्रकाशन गरेको भोलिपल्टबाट र अस्तिको चैत मसान्तसम्ममा हामीले विद्यार्थी भर्ना कार्यक्रम पनि हामीले सामाजिक दूरी कायम गरेर विद्यार्थी भर्ना कार्यक्रम सम्पन्न गऱ्यौँ।
हजुर। सम्पन्न गर्नु। हजुर। हजुर।
र जो विद्यार्थीहरू पास भएको थियो त्यो पुस्तकहरू फिर्ता गर्ने र पास भएको विद्यार्थीहरूलाई त्यो पुस्तकहरू बुकहरू ह्यान्डओभर गर्ने कामहरू भएको छ।
हजुर।
र अहिले पछिल्लो चरणमा नगरपालिका नगर शिक्षा समितिको बैठक बसेर हामीले सबै विद्यालयहरूलाई पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू, पाठ्यपुस्तकहरू हामीले व्यवस्थापन गर्ने कामहरू गरेका छौँ र यिनै कामहरू नगरपालिका नगर शिक्षा समितिले गरेको अवस्थाहरू छ।
यो मेयर साहब, यो अहिले अनलाइनको कुराहरू आएको छ। अहिले लकडाउनको कारणले विद्यार्थीहरू घर घरमा छ। अहिले के अरे चाहिँ अनलाइन मार्फत पठन पाठनलाई सुचारू गर्ने या विभिन्न रेडियो टेलिभिजन मार्फत गर्ने, अनि यी कतिपय स्थानीय तहहरूमा चाहिँ शिक्षक आफै चाहिँ अब अभिभावकको घरमा जाने अथवा विद्यार्थीको घरमा जाने अनि होमवर्कहरू दिने आदि इत्यादि कुराहरू चाहिँ अब उठिरहेको छ। यो विषयमा चाहिँ यो नगरपालिकाले कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ?
म त्यहाँ आउँदैछु।
हजुर।
अब हाम्रो मैले अघि नै भने हाम्रो नगरपालिकाको जो 22वटा अधिकार मध्येमा रहेका कामहरू मैले अघि चर्चा गरेँ।
हजुर।
अलिकति त्यसमै जोड दिन चाहेँ मैले। नगरपालिकाले खालि यो बोर्डिङ बोर्डिङ भन्ने जनताहरूलाई अलिकति प्रभाव परेको हुनाले त्यो एकहोरो हिसाबले बुझेको हुनाले हामीले अहिले इसिडी क्लासदेखि नै अङ्ग्रेजी र नेपाली मिडियमबाट हामीले पढाउने कामहरू सुरु गरेका छौँ।
हजुर।
दुइटै क्लासलाई सँगसँगै लैजाने।
हजुर।
त्यसको अतिरिक्त हामीले अर्को एउटा टकिङ टिचर्स भनेर अर्को त्यसको अतिरिक्त पढाउने काम पनि गरेको छ। त्यो कक्षा इसिडी क्लासदेखि अहिले त्यसलाई पनि इसिडी क्लासलाई पनि हामीले 1 र 2 चलाएका छौँ।
हजुर।
किनकि हामीले बोर्डिङ स्टाइलबाट पढाउने भनिसके पछाडि बाल कक्षा पहिलो वर्ष पढाउने बित्तिकै अर्को साल एक कक्षामा जानको निमित्त बच्चाहरूलाई गाह्रो पर्दो रहेछ।
हजुर।
बोर्डिङहरूमा नर्सरी, एलकेजी, युकेजी भने झैँ हामीले त्यो सुरु गरेका छौँ। त्यति मात्रै होइन, त्यो बालबालिकाहरूलाई नगरपालिकाले प्रति व्यक्ति दैनिक 15 रुपियाँको दरले हामीले खाजाको व्यवस्था गरेका छौँ। एउटा बालकलाई महिनाको 450 रुपियाँ हामी खाजा बापत पैसा हामीले त्यो नगरपालिकाका त्यो इसिडी क्लासमा 1 र 2 हामीले त्यो व्यवस्था गरेका छौँ।
हजुर। हजुर।
1 र 2 इसिडी क्लास पढाइसके पछाडि मात्रै हामीले तेस्रो साल कक्षा 1 मा हामीले भर्ना गर्न लाउँछौँ।
हजुर।
त्यसैले हामीले त्यसका निमित्त पनि हामीले नगरपालिकाले खर्चको व्यवस्था गरेका छौँ। अब यही सन्दर्भमा अहिले नगरपालिकामा 10 कक्षा उत्तीर्ण भएका एसईई दिनको निमित्त तयारी रहेका विद्यार्थीहरू असाध्यै अस्तव्यस्त अवस्थाहरू रहेको अवस्थाहरू छ। यो कारण कसैको पनि होइन, न नगरको हो न सङ्घीय सरकारको हो, कसैको इच्छा होइन, बाध्यता कोरोना भाइरसको कारणले बाध्यता भएको अवस्थाहरू छ। हामीले अस्ति नगर शिक्षा समितिको बैठक बसेर त्यसलाई एउटा योजना बनायौँ। हामी ती विद्यार्थीहरूलाई कसरी पढाइ गर्न सकिन्छ।
हजुर।
अब हामीले अनलाइनबाट पढाउन सुरु गर्न खोजेका थियौँ। हाम्रो नगरपालिका डाँडा काँडा छ, सबैतिर इन्टरनेट नचलेको अवस्थाले गर्दा सबैको बालबालिकाको घरमा कम्प्युटर ल्यापटप पनि नहुने, त्यो पनि समस्या भएको हुनाले हामीले अहिले रेडियो नमबुद्ध र रेडियो मेलम्चीसँग सिन्धु एफएमसँग साक्षरता गरेर हामीले चाहिँ एउटा संस्थासँग नगरपालिकाको समन्वयमा हामीले त्यो पढाउने भन्ने सोच गरेका छौँ।
हजुर।
र अर्को अनलाइनबाट पनि सम्भावना भयो भने
हजुर।
केही बालबालिकाहरूलाई अनलाइन मार्फत पनि पढाउनको निमित्त, कम्तीमा रिफ्रेस गराउनको निमित्त कुनै यति यति होमवर्क गरेर आऊ तिमीहरूले भन्ने हिसाबले पनि केही क्वेसनहरू बनाएर पठाउने भन्ने हिसाबले हामी लागेको अवस्थाहरू छ।
हजुर।
अब अहिले शिक्षाकै सन्दर्भमा सबैभन्दा समस्या शिक्षामा छ। हामीले फड्को मार्न खोजेकै शिक्षामा हो। मुलुक परिवर्तनको निमित्त शिक्षाले फड्को मार्न सकेन भने हाम्रो कुनै पनि विकासहरू दिगो हुन सक्दैन भन्ने मैले अघि नै चर्चा गरेँ।
हजुर।
त्यो दिगो बनाउनको निमित्त, वास्तविकता बनाउनको निमित्त हामी शिक्षामा त्यो ढङ्गले अगाडि बढेको अवस्थाहरू छ।
अनि यो छ नि मेयर साहब, यो हजुर।
शिक्षामै म अलिकति कुरा राख्न चाहन्छु तपाईँको कुराभन्दा।
हजुर। हजुर।
शिक्षामा अहिले हामीले अर्को ढङ्गले अगाडि बढ्न खोजेका छौँ।
हजुर।
नगरपालिकामा सङ्घीय सरकारले अहिलेसम्म दरबन्दी मिलान गर्न सकिएको छैन। दरबन्दी हामीसँग प्राविको दरबन्दी अलिकति बढ्ता छ, निमावि र माविको दरबन्दी हामीसँग पुरा छैन।
हजुर।
अब हामीले शिक्षामा फड्को त मार्न खोज्यौँ, तर हामीले जगमा सुरु गऱ्यौँ, इसिडी क्लासबाटै अलिकति जग बसाल्यौँ, तर माथिल्लो क्लासमा पढाउनु पर्ने विषयगत शिक्षकहरू पर्याप्त छैन। त्यो विषयगत शिक्षकहरूलाई पर्याप्त गर्नको निमित्त नगर शिक्षा समितिले अस्ति अब आउने 77-78 सालको वार्षिक कार्ययोजनामा नीति र कार्यक्रममा हामी प्रस्तावना गर्ने गरी निमावि र माविको दरबन्दीहरू नगरपालिकाको दरबन्दी सिर्जना गरेर पुरा गर्ने।
हजुर।
हामी शिक्षामा गुणस्तर खोज्ने, शिक्षामा परिवर्तन चाहने, तर दरबन्दी पुरा भएन भने कसरी त्यो शिक्षामा परिवर्तन आउन सक्छ भन्ने हाम्रो नगरपालिकाको ठम्याइमा अब निमावि हामीले भन्ने गरेका निमावि र माविका दरबन्दीहरू जहाँ जहाँ पुगेको छैन त्यसले दरबन्दी पर्याप्त गर्ने, त्यो दरबन्दी नगरपालिकाले सिर्जना गर्ने।
हजुर।
अर्को शिक्षामै त्यो इसिडी क्लासमा पढाउने त्यो शाखा छ बिचरा, त्यो शाखालाई तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, 6000मा पढाउनु पर्दो रहेछ मन्थली 6000।
हजुर।
हामीले आइसके पछाडि अहिले नगरपालिकाले 1000 र अर्को प्रदेश सरकारले 1000 रुपियाँ थपेर अहिले 8000मा उहाँले काम गर्नु परेको छ। उहाँको स्यालेरी सङ्घीय सरकारले श्रमिकहरूको ज्याला तोकेको छ। त्यो पढाउने शाखा, इसिडी क्लासमा पढाउने शाखा र कार्यालय सहयोगी, लेखामा काम गर्ने लेखापाल, यो तीनजनाको स्यालेरीमा विभेद छ। सङ्घीय सरकारको नीति छ कम्तीमा काम गर्ने मजदुरीलाई 13,400 रुपियाँ घटाउन पाइँदैन भनेर सङ्घीय सरकारको नीति। तर यहाँ बाध्यात्मक अवस्थामा चाहिँ ती सका इसिडी क्लास पढाउनु पर्ने, अर्को कार्यालय सहयोगी, अर्को लेखापाल, यी तीनजनालाई विभेद रहेछ। त्यसो भएकोले नगरपालिकाले कम्तीमा सङ्घीय सरकारले तोकेको मापदण्डभन्दा मुनितिर खुवाउनु हुँदैन, विगतमा जे जे कमजोरी भयो यो गलत रहेछ भन्ने महसुस गर्दै अहिले हामीले कम्तीमा 13,500 देखि माथि उहाँहरूलाई स्यालेरीको सुविधा हामीले थप नगरपालिकाले निजी स्रोतबाट व्यवस्थापन गर्ने भनेर चाहिँ त्यो निर्णय गरेको छौँ। त्यो एउटा सामाजिक विभेद भयो, अन्याय भयो। यो त लोकतान्त्रिक गणतन्त्र आयो। त्यो गणतन्त्र सबैभन्दा तल्लो निकायमा काम गर्ने कर्मचारीलाई, तल्लो निकायमा काम गर्ने किसानलाई, मजदुरीलाई त्यो गणतन्त्रको अनुभूति हुनुपर्छ। हुने खानेले गणतन्त्र आएको होइन, नहुनेले गणतन्त्रको आभास दिनुपर्छ भन्ने हाम्रो नगरपालिकाको नगर शिक्षा समितिको निष्कर्ष भएर हामीले त्यो कामहरू गरेका छौँ। अर्को, त्यो कार्यालय सहयोगी सबैभन्दा पहिला ढोका खोल्नुपर्ने उसले, सबैभन्दा पछाडि ढोका बन्द गर्नुपर्ने उसले, सफा गर्नुपर्ने उसले, चिया खुवाउनु पर्ने उसले, उसलाई चाहिँ मजदुरको ज्याला पनि नपाउनु पर्ने, सिँगान पुस्नुपर्ने, बालबालिका चाहिँ इसिडी क्लास पढाउनु पर्ने, खाजा पकाएर खुवाउनु पर्ने, त्यो सकालाई 6,000 8,000 तलबले पुग्छ, यो गर्न पाइँदैन भन्ने हिसाबले नगरपालिकाले एउटा यो महत्त्वपूर्ण निर्णय गरेको जस्तो लाग्छ। अर्को निजी स्रोतमा मैले अघि नै चर्चा गरेँ, निमावि माविमा पढाउने टिचरहरू थोरै स्यालेरीमा, माविको टिचरले अहिले 40-45 हजार खाने, निमाविको टिचरहरूले 30-32 हजार पैसा खाने, तलब पाउने, नेपाल सरकारले तोकेको तलब उहाँहरूलाई दिने, खानेभन्दा पनि उहाँहरूले पाउने। तर सही सरह पढाउनु पर्ने निजी स्रोतबाट पढाउनु पर्ने शिक्षकहरू तलब चाहिँ 18-20 हजार, 22 हजार, यो विभेद भयो। त्यसका निमित्त अरू सोसरा हामीले स्यालेरीको व्यवस्था गरेर माथिल्लो क्लासमा पनि पढाउनको निमित्त हामीले राम्रो ढङ्गले व्यवस्था गर्नुपर्छ। यसलाई फुल स्यालेरी दिने, फुल दरबन्दीको व्यवस्थापन नगरपालिकाले गर्ने र सङ्घीय सरकारबाट दरबन्दी प्राप्त भएको अवस्थामा उहाँहरूलाई हामीले स्वतः बाहिरिनु पर्ने गरी हामी त्यो काम गरेका छौँ। र अर्को कुरा, नगरपालिकामा लामो समयसम्म काम गरेका शिक्षकहरूको एकदम मजबुत रहेछ, लामो समयसम्म काम गर्नुभएको र शिक्षक साथीहरूलाई अलिकति हामीले एउटा नीति बनायौँ। गत यो चालु नगरसभाले के गर्यौँ भन्नुहुन्छ भने हाम्रो सङ्घीय सरकारको नीतिभित्र 59 वर्षसम्म सेवा काम गर्न पाउने राज्यको नीति छ, सेवा अवधि 59 वर्ष। हामीले के गर्यौँ भन्नुहुन्छ भने स्थायी कर्मचारीहरू 20 वर्षदेखि 25 वर्षसम्म काम गरेका सेवाको अवधि उमेरको हकमा 50 देखि 55 वर्षभित्र रहेका शिक्षकहरूलाई तपाईँले शैक्षिक रूपमा स्वविवेकले तपाईँले राजीनामा दिनुहुन्छ भने नगरपालिकाले 1 लाख रुपियाँ गोल्डन चेक दिने भनेर हामी नगरपालिकाले 15 लाख पैसा छुट्याएका थियौँ। यो वर्ष 18 जना शिक्षक साथीहरूले राजीनामा दिनुभयो। हाम्रो ठाउँमा के हो भने अहिले त सूचना र प्रविधि नयाँ युगमा जानुपर्ने छ, कम्प्युटरको जमाना छ, अनि ती सरहरूको आँखा देख्नुहुन्न, कान सुन्नुहुन्न, त्यस्ता साथीहरूलाई केही सेवा सुविधा दिएर हौसलाका साथ उहाँहरूलाई सम्मानका साथ बिदाई गर्ने कार्यक्रम गरेका थियौँ। हामीले 15 लाख पैसा छुट्याएको, 18 जनाले राजीनामा दिनुभएको थियो, 3 लाख पैसा पुगेन। हामी 3 लाख पैसा नगरपालिकाले नगर शिक्षा समितिले निर्णय गरेर नगर कार्यपालिकाको बैठकले अर्को 3 लाख दिएर उहाँलाई हामीले सम्मानका साथ हामीले यो महिनामा बिदाई गर्दैछौँ, 1-1 लाख रुपियाँ गोल्डन चेक दिएर। त्यसले के गरियो भन्नु छ भने प्राविको तलब खाएर माविमा पढाउने टिचरहरूलाई त्यसले एउटा चाहिँ अवसर मिल्यो।
हजुर।
त्यो प्राविमा पढाउने त्यो दरबन्दीमा रहेको टिचरहरूलाई माविमा पढाउने टिचरहरूको निमित्त पनि हामीले फुल स्यालेरीको व्यवस्था गर्ने, यसलाई समानुपातिक ढङ्गले हामीले चाहिँ स्यालेरीको व्यवस्था गर्ने, जुन नेपाल सरकारले तोकेको नीतिभित्र रहेर सबैलाई फुल स्यालेरी दिने भन्ने हामी निर्णय गरेका छौँ।
हजुर।
यही कुराहरूका साथ हामी नगरपालिकाले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा मैले तपाईँको जिज्ञासा, तपाईँले राख्नुभएको प्रश्नको मैले यिनै कुराहरू राखेँ।
अनि यो शिक्षा र स्वास्थ्यको विषयमा तपाईँले राखि नै हाल्नुभयो। अब यो लकडाउनको कारणले यो तपाईँको यहाँभित्रको विभिन्न विकास योजनाहरूमा पनि अलिकति प्रभाव त पारेकै छ। अब यो आर्थिक वर्ष पनि अब अन्तिम भनौँ न हुन लागिसकेको छ, यो आर्थिक वर्ष, चालु आर्थिक वर्ष पनि। अब यो विकास निर्माणलाई चाहिँ अब यहाँ कसरी सुचारू गरिरहनु भएको छ अहिले?
धन्यवाद। हामी विकासे नेता पनि हौँ, स्थानीय तह हामीले सबै विकास गर्नुपर्छ।
हजुर।
शिक्षाको विकास, स्वास्थ्यको विकास, कृषिको विकास, पूर्वाधारको विकास, सडकको विकास, यी सबै कामहरू हामीले गर्नु छ, होइन?
हजुर।
त्यसैले स्थानीय सरकार। तपाईँले महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ, धन्यवाद छ।
हजुर।
हामी पहिलो साल तयारीको साल, दोस्रो साल सुरुवातको साल, तेस्रो साल र चौथो साल काम गर्ने साल, पाँचौँ साल चुनावी साल भन्छु।
हजुर।
हाम्रो अवधिको 5 वर्षको अवधिको हिसाबमा सुरु सालमा हामीले सुरुवात गऱ्यौँ, नीति बनायौँ।
हजुर।
पोहोरको साल हामीले सुरु गऱ्यौँ दोस्रो सालमा, अहिले तेस्रो साल हाम्रो स्पिडमा काम गर्ने, जुन स्पिडमा दौडिने दौडलाई बिचमा प्लग भयो। हामी कसैको दोष छैन, विश्व महामारीको दोष, विश्व कोरोनाको दोष।
हजुर।
यो विश्वव्यापी रूपमा कोरोना रहेकोलाई हामी पहिला बाँच्नु पर्यो।
हजुर।
सङ्घीय सरकारको, प्रदेश सरकारको, हामी सबैको उद्देश्य हामी बाँच्छौँ भन्ने तहमा हामी छौँ। र अर्को हामीले चैत्र वैशाखको आजको दिनसम्ममा हामी धेरै कामहरू सम्पन्न गर्थ्यौँ, तर अहिले स्टप भएको अवस्थाहरू थियो। अस्ति जिल्ला विपद व्यवस्थापनको बैठक मार्फत हामीले विकास पनि गर्न पाउने
हजुर।
भन्ने एउटा चाहिँ सङ्घीय सरकारको गृह मन्त्रालयको परिपत्र प्राप्त भयो।
हजुर।
सोही आधारमा हामीले विकासको कामहरू सुरु गर्न थालेका छौँ। एउटा समस्या छ, हिजो विभिन्न बाहिर मुलुकबाट काम गर्ने दक्ष काम गर्ने मिस्त्रीहरू हाम्रो नगरपालिकामा थियो। सो सबै मान्छेहरू अहिले आफ्नो जिल्लामा फर्केको, आफ्नो घरमा फर्केको अवस्थाहरू छ। जनशक्ति हामी कहाँ कम छ, तर हामीले विकासको कामहरू अगाडि बढाएका अवस्थाहरू छौँ। तर सामाजिक दूरी कायम राखेर सेनिटाइजर र मास्क लगाएर काम गर्न सकिने भन्ने जुन सङ्घीय सरकारको, प्रदेश सरकारको नीतिभित्र रहेर हामीले काम सुरु गर्न थालेका छौँ, काम सुरु गरेको अवस्थाहरू छ।
जे सुचारू गरिरहनु भएको छ अहिले। अब यो छ नि मेयर साहब, अब अघि हामीले बाटोमा केही किसानहरूलाई पनि भेटेको थियौँ, तपाईँसँग संवाद गर्नको लागि हामी आउँदै थियौँ, हामीले बाटोमा किसानहरूलाई भेट्यौँ। किसानहरूको चाहिँ गुनासो के छ भने यो त फेरि तपाईँको कृषि नगरीको हिसाबले पनि काभ्रे जिल्लामा चिनिएको छ, सबैभन्दा स्वच्छ खालको तरकारी उत्पादन हुने चर्चा परिचर्चाहरू पनि छ। यहाँको किसानहरूको अहिलेको मुख्य समस्या चाहिँ के छ भनेर हामीले ती किसानलाई सोधेको थियौँ। उहाँहरूले भन्नुहुन्थ्यो हामीलाई अहिले चाहिने चाहिँ मलको अभाव छ, त्यो मल चाहिँ जिल्ला सामग्री कृषि सामग्री केन्द्रमा थुप्रेर बसेको छ, तर यहाँसम्म चाहिँ ल्याउने वातावरण चाहिँ मिलाइरहेको छैन। यो चाहिँ मेयर साहबसँग चाहिँ नि जिज्ञासा राख्नु पर्यो भनेर भन्नुभएको छ। उहाँहरूको यो जिज्ञासालाई कसरी मेटाउने अब?
एकदम धन्यवाद छ ज्ञानश्री तपाईँले पुनः हाम्रो नगरको नामै राखेका छौँ हामीले।
हजुर।
हाम्रो नगरमा कृषि र पर्यटन, देवपुर र मण्डन, हाम्रो नारै त्यो छ।
हजुर।
हाम्रो नगरपालिका खाद्यान्नको हिसाबले असाध्यै उत्पादित क्षेत्रहरू छ। तल्लो भेगमा, माथिल्लो भेगमा पर्यटकीय हिसाबले नगरकोटको 80% अहिले बनेका होटलहरू पूर्वी भाग हाम्रो नगरपालिकाभित्र पर्दछ।
त्यसैले पर्यटन व्यवसायको हिसाबले पनि नगरपालिका हामी सक्षम छौँ, कृषिको हिसाबले पनि हामी सक्षम छौँ।
हजुर।
र नगरपालिकाले गत वर्षहरूमा हामीले कृषिमा अनुदानहरू दिने गरेका छौँ, फलफुलको बेर्नाहरू अनि कृषिमा चलाउनु पर्ने यो मिसनरी ट्र्याक्टरहरू।
हजुर।
र अहिले तपाईँले उठाउनु भएको कुरा अहिलेको यो वर्तमान सङ्क्रमणकालीन अवस्थामा केही बिउहरूको समस्या थियो, त्यसलाई बिउलाई सहजीकरण कामहरू नगरपालिकाको पहलमा सहजीकरणहरू कामहरू हामीले सम्पन्न गऱ्यौँ।
हजुर।
मकैको बिउहरू, अब अहिले धानको बिउहरू अलिकति समस्या छ, त्यसलाई पनि हामीले सहजीकरण गर्ने कामहरू गरेका छौँ, पहल कदमीहरू गरेका छौँ।
हजुर। हजुर।
र जहाँसम्म मल खादको कुराहरू छ, अस्ति जिल्ला विपद व्यवस्थापनको बैठकमा पनि मैले कुरा उठाएको छु।
हजुर।
सबैभन्दा मल चाहिने बेला यही हो, मकैलाई धानलाई। हाम्रो यहाँ दोहोरो धान लाग्ने ठाउँ पनि हो यो, त्यसैले आलु लाग्छ, मकैले त्यतिकै चाहिन्छ भन्ने हिसाबले अलिकति मलको प्राथमिकीकरणको हिसाबले दिनुपर्छ भन्ने हिसाबले हामीलाई थाहा छ।
हजुर।
मेरो अनुभवमा आगामी वर्षमा खाद्यान्नको निमित्त ठुलो सङ्कट पर्छ भन्ने मेरो बुझाइ छ।
हजुर।
त्यसो भएको हुनाले आगामी वर्षमा आउने यो अहिले त हामी बाली लगाउने सिजनको बेलामा छौँ।
हजुर।
आगामी साललाई खाद्यान्नको निमित्त सङ्कट नहुनको निमित्त, मल खादको निमित्त, बिउ बिजनको निमित्त हाम्रो नगरपालिकाको पहिलो पहल हुनेछ।
हजुर।
जहाँसम्म कृषि सामग्री संस्थानले मल पठाइएन, रासायनिक मल भन्ने कुराहरू छ। रासायनिक मलको निमित्त मैले आजको मितिमा अघि न हाम्रो उद्योग वाणिज्य सङ्घको चाहिँ नगरको अध्यक्षज्यू आउनुभएको थियो, उहाँले चाहिँ मल खादको निमित्त कुरा गर्न आउनुभएको थियो र मैले सिडिओ साहबलाई यसरी चाहिँ कृषि सामग्री संस्थानले मल अलिकति हामीले पर्याप्त नगरपालिकामा पाइएन, यो चाहिँ तुरुन्त सहयोग गरिदिनु पर्यो भनेपछि म गरौँला मेरो साहब भन्नुभएको छ।
हजुर।
हामीले आशा छ सिडिओ साहबले त्यो कुराहरू गर्नुहुन्छ भन्ने कुरा छ र हामी ल्याउन सक्छौँ, त्यो अलिकति पूर्ति गरौँला।
हजुर।
इभन म पनि मैले सहज गरौँला, त्यसलाई पर्याप्त मात्रामा सहज गरौँला।
जे होस् पहल गरिरहनु भएको छ तपाईँले। हजुर।
यसैले हामी कृषिको क्षेत्रमा हामी नगरपालिकाले पनि धेरै बजेटहरू विनियोजन गरेका थियौँ।
हजुर।
यही महामारीको कारणले अलिकति समस्याहरू परेको छ। अहिले नगरपालिकाले तपाईँको विभिन्न मान्छेहरू जुन खाद्यान्नमा अभाव छ भने अहिले राहतकै नाममा पनि हामी यो नगरपालिकाले जो मान्छेहरू दैनिक रोजगारी काम गरेर आफ्नो परिवार पाल्नुपर्ने मान्छेहरू कोही छन् भने नगरपालिकाको अस्तिको बैठकले हाम्रो नगरपालिकामा हामी नियमित बैठक बस्छौँ।
हजुर। हजुर। हजुर।
वडाको प्रत्येक महिनाको 6 गते र 21 गते, नगरपालिकाको प्रत्येक महिनाको 11 गते र 26 गते, चाहे वडामा चाहे नगरपालिकामा हामी दुई दुईवटा बैठक कहिल्यै स्टप गर्दैनौँ।
हजुर।
शनिबार र बिदा, सार्वजनिक बिदाभन्दा बाहेक हामीले स्थगित गरेका छैनौँ, त्यो पनि भोलिपल्ट हामीले सुरु गर्ने गरेका छौँ।
हजुर।
त्यसो भएको हुनाले अहिले राहतको नाममा पनि केही कुराहरू तपाईँले उठाउनु होला, म यही कुरा राख्न चाहन्छु।
हजुर।
हाम्रो नगरपालिकामा अहिलेसम्म थोर बहुत रूपमा दैनिक ज्यालादारी गर्नुपर्ने, मजदुरी गर्नुपर्ने भन्दा बाहेक खाद्यान्नको अभाव आजको मितिसम्म छैन भन्ने हाम्रो बुझाइ हो।
भन्नुहोस्। हजुर। हजुर।
तर बाहिर जिल्लाबाट परेका नागरिकहरूलाई हामीले खाद्यान्न पनि बाँड्यौँ र नगरपालिकामा दैनिक ज्यालादारी गर्नुपर्ने मजदुरीहरूलाई पनि हामीले केही राहतको व्यवस्थापन गऱ्यौँ।
हजुर। हजुर।
त्यसभन्दा बाहेक हामीले राहत वितरण प्रणालीलाई एकद्वार प्रणाली भनेर निर्णय गरेका छौँ।
हजुर।
कुनै पार्टीको नाममा, कुनै सामाजिक सङ्घ संस्थाको नाममा उहाँले राहत बाँड्न पाउनुहुन्न। हाम्रो नगरपालिका नगर स्तरीय विपद व्यवस्थापन समिति छ। त्यो विपद व्यवस्थापन समिति कोष मार्फत आर्थिक छ भने विपद व्यवस्थापन समितिको खाता दिएका छौँ हामीले, खाता नम्बर, ब्याङ्कको खाता नम्बर दिएका छौँ, त्यो खातामा जम्मा गर्ने। कुनै जिन्सीहरू अघि नै सेनिटाइजर र विभिन्न सामग्रीहरूको पनि नगरपालिकाले भरपाई गरेर हामीले दिने गरेका छौँ।
हजुर।
तपाईँले यो यो सामान नगरपालिकालाई यो महामारीको बेलामा सहयोग गर्नुभयो, तपाईँको संस्थाले अथवा तपाईँले हार्दिक धन्यवाद। त्यति मात्रै होइन, अहिले खाद्यान्नको कुराहरू केही सामग्रीहरू उपलब्ध गराइएको छ, त्यो नगर विपद व्यवस्थापन समितिमा हामीले जम्मा गरेका छौँ र त्यो परिवार हेरेर हामी वितरण गर्नेछौँ।
हजुर। हजुर।
72 सालको भूकम्पमा हामीले राहत बाँडेको अलिअलि कुराहरू उठेको छ,
हजुर।
तर यो नगरपालिकाको ठम्याइ, यो नगरपालिकाको जनप्रतिनिधिको बुझाइ, नगरपालिकामा विपद व्यवस्थापन समिति राजनीतिक पार्टीहरू सहितको उपस्थितिमा हामीले विपद व्यवस्थापन समिति गठन गरेका छौँ। नगरपालिकाको मेयरको अध्यक्षतामा हुने गरी। र हाम्रो बुझाइ 72 सालको भूकम्प र अहिलेको महामारी फरक कुरा हो, राहतको सन्दर्भमा फरक कुरा हो। हिजो 72 सालको भूकम्पमा सारा सारा मान्छेको घर भत्क्यो, बस्ने ठाउँ रहेन, त्यो घरभित्र रहेका सारा अन्नपातहरू पनि पुरियो, त्यो घरभित्र रहेका लत्ता कपडाहरू सबै पुरियो।
हजुर।
तर अहिलेको अवस्थामा त्यो होइन। यो नगरपालिकाको बुझाइ, हाम्रो घर भत्केको छैन, हाम्रो अन्नपात पुरेको छैन, हाम्रा लत्ता कपडाहरू क्षति भएको छैन।
हजुर।
त्यसो भएको हुनाले 72 सालको भूकम्पमा हामीले पार्टीको झन्डा बोकेर, ब्यानर बोकेर विभिन्न दाती संस्थाले राहत बाँड्यौँ। अस्तव्यस्त तरिकाले, अव्यवस्थित तरिकाले सबैभन्दा पाउनुपर्ने नागरिकले राहत पाइएन। सुनको सिकी लाउने, सुनको औँठी लाउने, मोटरसाइकल पल्सर चढ्ने, पजेरो चल्ने मान्छेहरू राहत दिन आए, तिर्पल लिन आए। मैले त्यतिखेर म पार्टीको सचिव हुँदै अध्यक्ष भएको अवस्थाहरू थियो। 57वटा गाउँ विकास समितिमा मैले पनि राहत बाँडेँ विभिन्न सामग्रीहरू। तथापि अहिलेको सन्दर्भै फरक हो, अहिले हाम्रो कुनै पनि क्षति भएको छैन।
हजुर।
त्यसो भएको हुनाले यो नगरपालिकाको विश्लेषण, यो नगरपालिकाको विपद व्यवस्थापन समितिको निर्णय राजनीतिक पार्टीहरूसहितको त्यो वडा तहसम्म चाहिँ राजनीतिक पार्टीका प्रतिनिधिहरू रहने गरी वडा अध्यक्षको अध्यक्षतामा सबै दलको मान्छेहरू रहेको एउटा विपद व्यवस्थापन समिति छ। त्यसले सिफारिस गर्ने, नगरपालिकाले त्यसले अध्ययन गरेर हामी दिनुपर्ने नागरिकहरूलाई दुईटै हिसाबले हामीले सोचेका छौँ।
हजुर।
जो काम गर्नु सकिँदैन, वृद्ध हुनुहुन्छ, एकल महिला हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँहरूले नगरपालिकाले राज्यले तोकेको एउटा राहत वितरण मापदण्ड छ, त्यो मापदण्डको आधारमा हामी उहाँहरूलाई नगरपालिकाको गाडीमा हामी घर घरमा पुर्याउँछौँ। जो उहाँ गरी खान सक्नुहुन्न उहाँहरूको निमित्त हामी नगरपालिकाले त्यो निर्णय गरेका छौँ।
हजुर।
हामी होम डेलिभरी गरिदिन्छौँ नगरपालिकाको गाडी पुर्याएर। जहाँसम्म काम गर्नु सक्छ उसको खेतीपाती छैन, काम गर्ने ठाउँ पनि रहेन भने नगरपालिकाका विभिन्न विकास निर्माणमा उहाँलाई बोलाउने, 2 दिन काम गरे बराबरमा हामी एक बोरा मन्सुरी चामल 30 केजीको चामल दिने, 2 केजी दाल दिने, 1 केजी नुन दिने, 1 लिटर तेल दिने, यो चारवटा आइटम दिने। तर कसलाई? जो दैनिक रोजगारी गरेर परिवार पाल्नुपर्ने नागरिकलाई 2 दिन बराबर एक बोरा चामल दिने, खाद्यान्नबाट स्वरोजगार।
हजुर।
र उसले नगरपालिकाले तोकेको वडा अध्यक्षहरूले हाजिर प्रमाणित गर्ने, उहाँले 9 बजेदेखि 5 बजेसम्म त्यो काम नगरपालिकाको विकास निर्माणमा उहाँले काम गर्ने र 2 दिन काम गरेपछि पछाडि 30 केजी बराबरको एक बोरा चामल, 4 केजी दाल, 1 लिटर तेल, 1 केजी नुन हामीले पठाउने रोजगारी गर्ने मान्छेहरूको निमित्त रोजगार पनि भयो।
हजुर।
र हामीले किन यसो गऱ्यौँ भन्नुहुन्छ भने हाम्रो नेपाली समाज हामी यस्तो अव्यवस्थित छौँ। 72 सालको भूकम्पमा हामीले राहत बाँड्दा चामल बाँड्यौँ, तेल बाँड्यौँ, विभिन्न संस्थाले तेल थातिर तेल वल्लो कोठा वल्लो चोकमा राहत दिने, पल्लो होटलमा गएर तेलसँग रक्सी साट्ने कामहरू देखियो।
हजुर।
त्यो नहोस्, उसले दिनभरि परिश्रम गर्ने, हामीले नगद पैसा दियौँ भने घरमा परिवार भोकाइ होला, उसले चाहिँ यहाँ बियर खाएर जाने, मोजमारामा उद्याउने, परिवार भोकाइ होला भन्ने उद्देश्यले उसले गरेको परिश्रमलाई 750 को बराबरको उसले रेट हुन्छ।
हजुर। हजुर।
अहिले एक बोरा चामल किन्यो भने 1500-1600 पर्छ, 1600-1700 पर्छ, 30 केजीको मन्सुरी चामल दिन्छौँ हामी भनेपछि उसले चामलै लिएर गएपछि घरको परिवार त पाल्यो नि। बिचमा अव्यवस्थित नहोस्, त्यसको परिवार पाल्नको निमित्त यो राम्रो प्रभावकारी होला, रोजगारी पनि पाइयो भन्ने हिसाबले वडाको सिफारिसको आधारमा, वडाले हाजिर गरेको आधारमा हाजिर प्रमाणीकरण गरिसके पछाडि हामीले त्यो राहतलाई त्यो ढङ्गले व्यवस्थित गर्न खोजेका छौँ।
भन्ने हिसाबले
नसक्ने मैले अघि नै चर्चा गरेँ, अपाङ्ग, वृद्ध, अशक्त, काम गर्न नसक्नेहरूको निमित्त नगरपालिकाले राष्ट्रिय मापदण्ड, यो राहत वितरण मापदण्ड कार्यविधिभित्र रहेर हामीले घर घरमा पुर्याउने निम्ति पनि हामीले अवलम्बन गरिएको छ।
गरिरहनु भएको छ। अब यो हामी अन्ततिरको अन्त्यमा करिब करिब अन्त्यमा आइपुगिसकेका छौँ। अब यो 3 आर्थिक वर्ष त तपाईँको करिब अब सिद्धिने बेला भइसक्यो। अब चौथो आर्थिक वर्ष सुरु हुनै लागेको छ। तपाईँ बजेट र योजना तर्जुमामा पनि जुटिरहनु भएको छ। यो आगामी दिनहरूमा चाहिँ तपाईँको योजना र बजेटको प्राथमिकता चाहिँ के हुनेछ?
धन्यवाद। म अलिकति विकासकै यो अहिले निर्माण चरणकै सन्दर्भमा अलिकति जोड्न चाहन्छु।
हजुर।
हामीले नगरपालिकामा पार्टीले हामीलाई उम्मेदवार बन्न पठाइयो, हामीले घोषणापत्र जारी गऱ्यौँ।
हजुर। हजुर।
नगरपालिका पहिलो नगरपालिका, यो नगरपालिका 0 आवरमा छ।
हजुर।
यो नगरपालिकाले हामी अर्को नगरपालिकासँग विकासमा प्रतिस्पर्धा गर्नु हाम्रो दायित्व छ, हाम्रो कर्तव्य छ। विकासमा प्रतिस्पर्धा, शिक्षामा, स्वास्थ्यमा, भौतिक पूर्वाधारहरूमा, मानव विकासमा, यी सबै कुरामा प्रतिस्पर्धा गर्न जरुरी छ भन्ने हिसाबले हाम्रा त्यतिखेरको पूर्व नेकपा एमालेको तर्फबाट म उठ्यौँ, पार्टीले पठाइयो।
हजुर।
हामीले आफ्नो स्थानीय तहमा भौगोलिक अवस्थालाई मध्यनजर राखेर हामीले चुनावी घोषणापत्र, स्थानीय तहको चुनावी घोषणापत्र हामीले जारी गऱ्यौँ।
हजुर।
मैले अघि नै चर्चा गऱ्यौँ, शिक्षालाई आमूल परिवर्तन गर्ने, स्वास्थ्यमा सुधार ल्याउने, शिक्षामा सुधार ल्याउने मैले अघि नै चर्चा गरिसक्यौँ। अब हामीले नगरपालिकामा, हाम्रो नगरपालिकामा प्रशासनिक भवन छैन भनेका थियौँ, थिएन, नगरपालिकै थिएन, प्रशासनिक भवन पनि थिएन। नगरपालिकाले विधिमा रहेर मनमती माईको डाँडा नगरपालिकाको वडा नम्बर 7 मा डेढीधुम्का क्याम्पसको माथिबाट पर्दछ, हिउँको पार्टीभन्दा माथि 18 रोपनी जग्गा नगरपालिकाको नाममा हामीले पूर्जा बनाइसक्यौँ,
हजुर। हजुर।
अधिग्रहण गरियो, जनतालाई राहत दियो। अब हामी त्यसले 25 रोपनी पुर्याउँदैछौँ। त्यो काम एउटा हामीले नगरपालिका घोषणापत्रमा थियो, त्यो काम सक्यौँ। त्यसको डिपिआर सम्पन्न हुँदैछ।
हजुर।
अहिले जिल्ला समन्वय समितिले 2-3 करोड पैसा दिने कुरा भएको छ। सङ्घीय सरकारसँग अनुरोध गरेका छौँ, हामी त्यसलाई यो साल हामी ठेक्कामा जान्छौँ। नगरपालिकाको घोषणापत्रमा हामी एक घर एक धारा बनाउने, हाम्रो खानेपानीको सारा मूलहरू सुकेको अवस्थाहरू थियो 72 सालको भूकम्पले।
हजुर।
हामी एक घर एक धारा जनतालाई जति बनाउन सक्थ्यौँ त्यति सुरु गर्छौँ भनेका थियौँ। 2 वर्षको बजेटले हाम्रो नगरपालिकामा 9500 घरधुरीको आसपासमा छौँ, जसमध्येमा 2 सालमा हामीले 3282वटा घरधुरीलाई एक घर एक धारा सम्पन्न गऱ्यौँ 2 सालको बजेटले।
हजुर। हजुर।
यो सालमा त निर्माण चरणमै छौँ हामी 2 सालमा। यो कोरोना भाइरस नआएको भए हामी यो साल एक तिहाई त 2 सालमा सकेका थियौँ भने हामी लगभग 50% भन्दा माथि, नभए 50, 51%, 52% चाहिँ हामीले यो साल एक घर एक धारा सम्पन्न गर्थ्यौँ,
हजुर।
55% को आधारमा पुग्थ्यौँ। अलिअलि यो कोरोना भाइरसले गर्दा अलिकति समस्या भएको छ, तथापि मलाई आत्मविश्वास छ हामी 45% भन्दा माथि हामी सक्छौँ 3 वर्षको दौरानमा। प्रमुख कुरो अब नगरपालिकामा पूर्वाधारको सन्दर्भमा सडक, हाम्रो हिजो सडकहरू हिजोको स्थानीय तहमा बजेट पनि थिएन स्थानीय निकायको सन्दर्भमा। अहिले स्थानीय तह भएपछि सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले धेरै सहयोग भएको छ, रिसर्चहरू पनि हामी कहाँ छ र हामीले सडकलाई अलिक मापदण्ड बनाउनुपर्छ भन्ने हिसाबले सडकको दायरा
हजुर।
यो 0 किलो मेलम्ची जाने सडक 30 मिटरको छ, सडक विभागले तोकेको मापदण्ड। अर्को नगरकोट नयाँ गाउँदेखि यस्ता यस्ता सडकहरू चाहिँ हामीले नगरकोट नयाँ गाउँ कुन्ता जोगीटार ठुलो सडक हामीले 20 मिटरको मापदण्ड तोक्यौँ, 10 मिटरको 14 मिटरको मापदण्ड तोक्यौँ, 10 मिटरको मापदण्ड तोक्यौँ, 8 मिटरको मापदण्ड तोक्यौँ र सबैभन्दा सानो सडक 6 मिटरको हुन्छ।
हजुर।
हामीले त्यो ढङ्गले अगाडि बढेका छौँ र हामीले पहिलो साल सबै जग्गाहरू हामीले जति सुरु गर्छौँ त्यति कटिङ गरिसक्ने, खानेपानीको काम जति सुरु गर्छौँ त्यति एक घर एक धारा सम्पन्न गर्ने, सुरु गर्ने नछोड्ने, सम्पन्न गर्ने गरी जाने। सडक पहिलो साल जति हामी सुरु गर्छौँ त्यति कटिङ गर्दै जाने, कटिङ सम्पन्न गर्ने।
हजुर।
दोस्रो साल हामीले पक्की नालीहरू बनाउने, तेस्रो साल अब हामी पिच गर्ने, कालो पत्रे गर्छौँ भन्छौँ। अब अहिले हामी गत वर्ष नगरकोटमा पनि हामीले 30-35 मिटर नगरकोटमा होटेलहरूको अगाडि 30-35 मिटर सडक हामीले कालो पत्र गऱ्यौँ।
हजुर।
गत वर्षको प्रदेश सरकारसँग साझेदारीमा हिगोपाटी देउपुर जाने बाटो हामीले 900 मिटर पिच सम्पन्न हुँदैछ र वडा नम्बर 6 को डुबी डाँडामा पनि हामीले गत साल 700 मिटर बाटो पिच कालोपत्रे गऱ्यौँ।
हजुर।
र यसमा हामीले नगरकोट नयाँ गाउँलाई हामीले राष्ट्रिय योजना आयोगको 3 करोड 20 लाख, नगरपालिकाको 4 करोड 7 करोड 20 लाखको टेन्डर भएको छ। अर्को प्रदेश सरकारसँग कुन्तबेसी नयाँ गाउँ नगरपालिका र प्रदेश सरकारको साझेदारीमा 4 करोडको त्यहाँ टेन्डर सुरु भएको छ कालोपत्रे गर्नलाई। नगरकोट नयाँ गाउँ कुन्ता अर्को माथिबाट आउने एउटा प्रदेशसँग अर्को 2 करोडको त्यो पनि टेन्डर भएको अवस्थाहरू छ। हामी यसपाला नगरपालिका, प्रदेश सरकार र अर्थ मन्त्रालयसँग साझेदारीमा हामीले 14-15 करोडको हामी सडक कालोपत्रे गर्ने अवस्थामा छौँ र अरू सडकहरू विकास निर्माणको क्रममा हामीले तीव्र गतिमा गएको अवस्थाहरू थियो।
हजुर।
अहिले यो लकडाउनको कारणले गर्दा अलिकति हामीलाई अलिक समस्याहरू भएको अवस्थाहरू छ।
हजुर।
तथापि हामी आत्तिएका छैनौँ, हामी निराशा छैनौँ। अहिले हामी यो सङ्क्रमणबाट नहात्तिकन, नभड्किकन यसलाई सामूहिक रूपमा हामी सबैले सामाजिक दूरी कायम गर्दै हामीले विकास निर्माणमा अगाडि बढाउँ है भन्ने हिसाबले हामी उपभोक्ता समितिहरूलाई, निर्माण व्यवसाय साथीहरूलाई, कर्मचारी साथीहरूलाई, नागरिकहरूलाई हामी जनप्रतिनिधिहरूले अनुरोध गरेका छौँ, आग्रह गरेका छौँ र सुचारू अहिले निर्माण विकासको कामहरू सुचारू भएको अवस्थाहरू छ।
हजुर। हजुर। आगामी दिनमा चाहिँ मैले अघि पनि तपाईँलाई सोधेँ, आगामी दिनमा चाहिँ तपाईँको प्राथमिकता केमा हुन्छ, अलिकति छोटोमा तपाईँले भन्नु।
हामी आगामी दिनमा पनि मैले अघि नै पनि हामी स्वास्थ्य र शिक्षामा निरन्तरता दिन्छौँ र अर्को सडकमा र अर्को खाद्यान्नमा।
हजुर। हजुर। हजुर।
मलाई लाग्छ अब आउने सालमा हामीलाई खाद्यान्नको बहुत सङ्कट पर्नेवाला छ।
हजुर।
त्यसो भएको हुनाले जति जग्गाहरू बाँझो रहेको छ त्यो जग्गाहरूलाई सञ्चालनमा ल्याउनको निमित्त, उपभोग गर्नको निमित्त बाँझो रहेका जग्गाहरू अहिले तमाम मान्छेहरू गाउँ फर्केको अवस्थाहरू छ। गाउँ फर्केका नागरिकहरूलाई बाँझो जग्गा नराखौँ, बरु नगरपालिकाले तपाईँहरूलाई त्यो बाँझो जग्गालाई खाद्यान्न हुन्छ कि अरू फलफुलकोमा लगाउनी गर्न सक्नुहुन्छ कि त्यो बाँझो जग्गालाई उपभोग गर्नको निमित्त हामी नयाँ कार्यक्रम ल्याउनुपर्छ यो अहिले नयाँ बजेटमा। किनकि खाद्यान्नलाई हामी आफैमा नगरपालिका खाद्यान्नमा आफैमा आत्मनिर्भर बनाउनुपर्छ भन्ने नगरपालिकाको सोच छ। त्यही ढङ्गले खाद्यान्नको निमित्त, स्वास्थ्य र शिक्षाको निमित्त यी सडकका यी पूर्वाधारहरूको सडकहरू बनाउँछौँ, भत्किन्छौँ, फेरि निर्माण गर्नुपर्छ। योभन्दा पहिला स्वास्थ्य र शिक्षामा, खाद्यान्नमा, यो तिनवटा विषयमा हाम्रो नगरपालिकाको यो आउने चौथौँ बजेटको हिसाबले नगरसभाको हिसाबले छैठौँ नगरसभा हुन्छ, त्यो हिसाबले जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। धन्यवाद, तपाईँले यो temalonline.com र चाहिँ हाम्रो टिभी नमोबुद्ध युट्युब च्यानललाई तपाईँको आफ्नै कार्यकक्षमा आएर तपाईँसँग भलाकुसारी गर्ने मौका दिनुभयो। फेरि पनि तपाईँलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद।
धन्यवाद छ तपाईँ यो अनलाइन timal.com र हाम्रो नमोबुद्ध टेलिभिजन लिएर हाम्रो नगरपालिकामा नागरिकले गरेका, नगरपालिकाले भए गरेका कामहरूको सन्दर्भमा जुन तपाईँको मिडिया मार्फत मैले राख्ने अवसर दिनुभयो, तपाईँको मिडियालाई, तपाईँहरूको परिवारलाई, तपाईँलाई, तपाईँहरूको सम्पूर्णलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो नगरपालिकाको भइगएको कामको सन्दर्भमा आफ्नो धारणा राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद।